झन्डा ग्रहण गरिसक्नु भएको छ, उहाँहरूलाई सबैलाई हामी यस सार्वजनिक भवनभित्र बसिदिने निवेदन गर्दछौँ, किनभने तपाईँहरूको विषय लिएर नै आजको यस कार्यक्रममा हाम्रा आजका सभाध्यक्ष माननीय श्रीमान एलबी राईज्यूले तपाईँहरूलाई सम्बोधन गर्नुहुनेछ। त्यसर्थ जति पनि हाम्रा आजको यस कार्यक्रममा झन्डा ग्रहण गरिसक्नु भएको छ, उहाँहरू यस सार्वजनिक भवनभित्र बसिदिने हामी सबै निवेदन गर्दछौँ। र यदि कोही पनि छुटिनु भएको खण्डमा कृपया यस मञ्चमा आइदिने हामी अनुरोध गर्दछौँ।
र फेरि पनि जति पनि हाम्रा तृणमूल कंग्रेसमा आज आउनुभएको महानुभावहरू हुनुहुन्छ, हजुरहरू हलमा आएर बसिदिने। अब हाम्रो केही क्षणमा फोटो सेसन पनि हामी गर्नेछौँ सबैलाई राखेर। र अगाडिका जति पनि हाम्रा महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई अलिकति जग्गा दिएर हजुरहरू पछाडि सरेर जति पनि हाम्रो झन्डा थापेर बस्नुभएको महानुभावहरूलाई अगाडि राखिदिने। अब हामी केही क्षणमा नै फोटो सेसनको कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ।
र सबै झन्डा ग्रहण गर्ने महानुभावलाई यस मञ्चभित्र आइदिने हामी निवेदन गर्दछौँ। र हाम्रो शीर्ष नेतृत्वलाई कृपया मञ्च अगाडि गएर उहाँहरूसँग बसिदिने हामी निवेदन गर्दछौँ। र जति पनि झन्डा ग्रहण गरिसक्नुहुने महानुभावलाई सबैलाई जति पनि आजको यस सभामा आउनुभएको छ सबैलाई यस हलभित्र आइदिने हामी निवेदन गर्दछौँ। र फेरि पनि म भन्दैछु, आजको यस कार्यक्रममा जति पनि महानुभावहरू आउनुभएको छ विभिन्न क्षेत्रबाट झन्डा ग्रहण गर्नु, उहाँहरू कृपया सबै नै यस मञ्चभित्र प्रवेश गरिदिने हामी निवेदन गर्दछौँ। र सबैले आफ्नो ग्रहण गरेको झन्डा देखाइदिने। र यहाँ अब फोटो सेसन सुरु हुन भइरहेको छ। त्यसर्थ यहाँहरू जसले पनि झन्डा ग्रहण गर्नुभएको छ तपाईँहरूले त्यो झन्डालाई आफ्नो हातमा लिइदिने निवेदन गर्दछौँ। र जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरू सबै नै यस सार्वजनिक भवनभित्र प्रवेश गरिदिने हामी निवेदन गर्दछौँ।
गुरु कहाँ छ? गुरुलाई पहिला सोध न।
र फेरि पनि सूचित गरिन्छ, तपाईँ जति पनि आजको यस कार्यक्रममा झन्डा ग्रहण गर्नुभएको छ उहाँहरू कृपया सबै नै यस सार्वजनिक भवनभित्र आइदिने हामी निवेदन गर्दछौँ। साथसाथै तपाईँले ग्रहण गर्नुभएको झन्डा पनि कृपया हातमा खडा गरिदिने हामी निवेदन गर्दछौँ।
सम्पूर्ण महानुभावहरूलाई कृपया आफ्नो झन्डा हातमा निकालिदिने यहाँबाट हामी सबैले निवेदन गर्दछौँ।
हेलो, कहाँनिर? अब सुकुना त म चिन्दिनँ है। अन्त अथराइजेसन त चाहिन्छ त हौ गाडीको त, म आमाको नाममा छ भने गाडी। फर्म पाउँछ हौ, एउटा कोर्टबाट फर्म पाउँछ, त्यो फर्ममा त्यो आमाको साइन।
र सबै हाम्रा आजको यस समर्थन कार्यक्रममा आउनुहुने महानुभावहरूलाई हामी हिल तृणमूल काङ्ग्रेस अनि मिरिक महकुमा समितिको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिनन्दन व्यक्त गर्दछौँ। र आज उपरान्त तपाईँहरू हाम्रो यस परिवारमा समावेश भएको हो र हामी यहाँलाई न्यानो स्वागत तथा अभिनन्दन व्यक्त गर्दछौँ।
विशेष हेलो, विशेष गरी आजको सभाको अनुमति दिँदै साथै हाम्रा पार्टीका चेयरम्यान एवं प्रेसिडेन्ट उहाँको अनुमति लिँदै जुन आईसीडीएस सम्बन्धी जुन चाहिँ हाम्रो हेल्पर अनि आँगनबाडीको संगठन हामीले बनाउने गइरहेको छौँ, जसको जिम्मेवारी हामीसँग भर्खर सम्मिलित भएका श्रीमती पुष्पा लामालाई जिम्मेवारी दिएका छौँ। उहाँलाई चाँडैभन्दा चाँडै आफ्नो कोर कमिटी बनाउने उहाँलाई अनुमति यहाँबाट प्रदान गरिन्छ।
र सम्पूर्ण सदस्यलाई धन्यवाद दिँदै हामी आजको कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र जति पनि आज यस जनसमर्थन कार्यक्रममा विभिन्न क्षेत्रबाट आउनुहुने हाम्रा महानुभावहरूलाई यहाँलाई अब हाम्रा दार्जिलिङ अनि कालिम्पोङ जिल्लाका चियरम्यान माननीय श्रीमान एलबी राईज्यू साथसाथै आजका सभाका सभाध्यक्ष महोदयलाई म यस मञ्चमा निम्ताउँदछु र उहाँले आफ्नो सम्भाषण राखी आजको सभा पनि समाप्त भएको घोषणा गरिदिनुहुन्छ भनी म सविनय निवेदन गर्दछु।
र आज हाम्रो पार्टीद्वारा आयोजित यो सौरेनी बजारको कम्युनिटी हलमा टिएमसी पार्टीद्वारा आयोजित जुन चाहिँ सभा गरियो, यस सभामा उपस्थित हाम्रा दार्जिलिङ कालिम्पोङका पार्टीका अध्यक्ष शान्ता छेत्रीज्यू र हाम्रो पार्टीका जेनरल सेक्रेटरी एमबी खवासज्यू र पार्टीका उपाध्यक्ष निमा भोटिया आदि भाइ र सम्पूर्ण ब्लक कमिटीका अध्यक्षहरू र हाम्रो सम्पूर्ण पार्टीका काउन्सिलरहरू र सबैलाई मेरो तर्फबाट अभिनन्दन जनाउन चाहन्छु। र जुन किसिमले आज सौरेनीमा हाम्रो पार्टीको झन्डा ग्रहण गरेर तपाईँहरू पार्टीमा सामेल हुनुभयो, उहाँलाई हाम्रो पार्टीमा न्यानो स्वागत जनाउन चाहन्छु। र पहाडको राजनीति र पहाडमा राजनीति गर्दाखेरि पहिला भन्थ्यो, जति बेला दार्जिलिङ गोर्खा हिल काउन्सिल बनिएको थियो त्यति बेला एउटा ढुङ्गा हान्दाखेरि कन्ट्र्याक्टरको टाउकोमा लाग्छ भनेर भन्थ्यो भनेदेखि अब सौरेनी र मिरिक अब सौरेनी मिरिक सिपिजिपीमा कसैलाई पनि ठोकिँदाखेरि त्यो टिएमसीको कार्यकर्ता मात्र ठोकिएको हुन्छ। र अब उसो अन्य पार्टीहरू पहाडमा खोज्नुपर्ने अवस्था छ र पहाडमा टिएमसी पार्टी भनेको समुद्र हो र अरू पार्टीहरू नाला र खोला सानो धारा मात्र हो, त्यो धाराको पानी पनि बगेर समुद्रमा मिसिएको हुनुपर्छ। र विशेष गरी आज सौरेनी र मिरिकमा मिरिक सबजनको तत्त्वावधानमा यो सभा भएको कारणले गर्दाखेरि मैले मिरिकको केही कुरो यहाँनिर गर्नै पर्छ। र के भन्न चाहन्छु भनेदेखि यहाँनिर मिरिक र सौरेनी र सिपिजिपीमा ज्यादा जस्तो कन्ट्र्याक्टरले घेरेको जग्गा हो यो जग्गा। र त्यो कन्ट्र्याक्टर भाइहरूलाई म यो भन्न चाहन्छु कि तपाईँहरूले जुन चाहिँ 5% र 7% दिएर वर्कडनमा काम गर्नु भएको छ त्यो पैसा चाहिँ मागिहाल्नुपर्छ तपाईँहरूले, होइन त्यो वर्कडनको पैसा तिम्रो पास हुनेवाला छैन। र अब उसो यस जग्गामा कसैले पनि काम गर्छ र आफ्नो घरको आफ्नो गाउँको काम पास हुन्छ भनेदेखि कसैले पनि पर्सेन्टेज दिने काम छैन, त्यो काम हाम्रो पार्टीले गरेको हुनुपर्छ। र हाम्रो पार्टीको कार्यकर्तालाई यहाँबाट म खुल्ला यो भन्न चाहन्छु, कसैले पनि एक घन्टा पनि पर्सेन्टेज उठाउन पाउँदैन, यो म गरेको गर्नु दिँदिनँ। र जुन किसिमले हिजो अस्तिसम्म पहाडको राजनीति हुँदै थियो, पहाडमा सानो कुरो गर्दा पनि घुस दिनुपर्ने, पार्टीको झन्डा बोक्नुपर्ने, नेताको घरमा जानुपर्ने र टिचरको एपोइन्टमेन्ट हुँदा पनि पैसा दिनुपर्ने, यो प्रथा अब बन्द हुन्छ पहाडमा। कसैले पनि टिचर पाउँछ भने उसको योग्यता अनुसार टिचर पाएको हुनुपर्छ, कसैले पनि घुस दिएर टिचर पाउनु हुँदैन, त्यसको योगदान र क्षमता अनुसार टिचर पाएको हुनुपर्छ। र पहाडमा कसैको पनि अब उसो पहाडको विकासको लागि कन्ट्र्याक्टर बेसिसमा काम भएको हुँदैन, जनताको बेसिसमा जनताको डिमान्ड अनुसार काम भएको हुनुपर्छ। र म के भन्नु, ज्यादा त म भन्न चाहदिनँ। र जुन किसिमले तपाईँहरूले सायद मैले यहाँनिर मेरो राजनीतिक परिचय दिनु पर्दैन, किनभनेदेखि मिरिकमा, पानीघट्टामा, सौरेनीमा सबैले मलाई राम्रैसँग तपाईँहरूले चिन्नुहुन्छ र तपाईँहरूले चिन्नु पनि भएको छ। र तपाईँहरूको जे जस्तो काम कुरो हुन्छ, तपाईँहरूको मिरिक टाढो होइन, पानीघट्टाबाट पनि आउँदाखेरि टाढो पर्दैन। र यहाँनिर धेरै कुरो छ। आज यहाँनिर धेरैजना निर्पानीहरूको तपाईँहरू आउनु भएको छ र हिजो पनि मलाई पानीघट्टा पनि भेट्यो र निर्पानीको जुन चाहिँ जमिनको पर्जापट्टाको समस्या छ, त्यो समस्याको लागि अवश्य हामी सरकारसँग कुरा गरेको हुन्छौँ। तपाईँहरू नसुर्ताइकन बसिदिने। र पानीघट्टाको पनि कमानको समस्या छ, त्यो समस्याहरू पनि हामीहरू अवश्य बसेर समाधान गरेको हुन्छु। र हाम्रो यहाँनिर पार्टीको शान्ता दिदी हुनुहुन्छ, पार्टीको अध्यक्ष, उहाँलाई म यही आह्वान गर्न चाहन्छु कि उहाँले सम्पूर्ण पार्टीको फ्रन्टल अर्गनाइजेसनहरू खोलेको हुनुपर्छ र फ्रन्टल अर्गनाइजेसन छ भनेदेखि हामीलाई काम कुरो गर्नु सुविस्ता हुन्छ। र आज म यहाँनिर भन्न चाहदिनँ। र अब उसो मिरिकमा एक दुईजना रहेको होला, उहाँले पनि अघि मलाई बाटोमा भेट्दाखेरि अर्को हप्ता त हामी आउँछौँ है दाजु भनेर भनिन्छ, उहाँहरूलाई पनि हामी स्वागत गर्नुपर्छ। र अब उसो मैले अघि भनिहालेँ, सौरेनी बजारमा मान्छे ठोकिँदाखेरि टिएमसीको मात्र ठोकेको हुनुपर्छ, मिरिक बजारमा ठोकिँदा पनि खालि टिएमसीको मात्र ठोकेको हुनुपर्छ, अन्य पार्टीको ठोकिनु हुँदैन। र मैले भनिहालेँ, र अन्य पार्टीको जसले अन्य पार्टीमा छ उहाँलाई म यही आह्वान गर्न चाहन्छु, भाइ हिजो अस्ति मात्र जुन किसिमले हामीले जब म टिएमसीको अध्यक्ष भएँ, टिएमसीको अध्यक्ष भए बापत जुन किसिमले हामीले स्ट्रगल गरेर, जुन किसिमले सहन गरेर यो पार्टी लिएर आयौँ र मैले पार्टीको कार्यकर्तालाई भन्थेँ एक दिन अवश्य हाम्रो आँखा घाम लाग्छ, तपाईँहरू सुर्ताउनु हुँदैन भन्थे। र पार्टीको कार्यकर्ताहरू सानो अनुहार लिएर सौनीको, मिरिकको, पानीघाटाको भाइहरू म भएकोमा आउँथे। मैले एसुरेन्स र आश्वासन मात्र दिएर उहाँलाई पठाउन सक्थेँ, एउटा झन्डा पनि दिन सक्दैन थिएँ। उहाँहरूले खालि मागेर मागेर मात्र अहिलेसम्म पार्टी चलायो। र म टिएमसीको हाम्रो सम्पूर्ण कार्यकर्तालाई यो भन्छु, अब तपाईँहरू मागेर खाने हुनुहुँदैन, तपाईँहरू दिएर खाने हुनुपर्छ यो पहाडमा। र दिएर खाने बनाउने जिम्मेवारी हाम्रो हो। तपाईँहरूलाई अहिलेसम्म हामीले रोग गर्यौँ, मागेर खाने बनाए हामीलाई। र के भन्थ्यो भने के अन्य पार्टीकोले हामीलाई तिमीहरू त घाँस मात्र गाई हो र टिएमसी एउटा गाई, तिमीहरू त घाँस मात्र हाल्ने हो र थुन चाहिँ हाम्रोमा थियो भनेर अन्य पार्टीले हामीलाई क्रिटिसाइज पनि गरेर भन्थ्यो। र पहाडमा टिएमसीको दुई चारजना नेता मात्र बनाइदिन्छौँ, टिएमसीको झन्डा अब पहाडमा हराउँछ भनेर भन्थ्यो। भनेदेखि अब म के भन्न चाहन्छु भनेदेखि गाई पनि हाम्रो, थुन पनि हाम्रो, दुध पनि हाम्रो, सबै कुरो पार्टी पनि हाम्रो पहाडमा। र अब पहाडमा ब्लक अफिस पनि हाम्रो, बिडिओ अफिस पनि हाम्रो, सबै कुरो हाम्रो। यो टाइममा हाम्रो पार्टीले नगरेको कहिले गर्ने? र म पार्टीको सम्पूर्ण कार्यकर्तालाई यही भन्न चाहन्छु, तपाईँहरू अब निराश हुने टाइम छैन। जुन किसिमले तपाईँले अहिलेसम्म दुःख गरेर पार्टीलाई यहाँसम्म बढाएर लानुभयो र अब हाम्रो आँगमा पनि घाम लाग्ने टाइम आएको छ। र सबैलाई म ज्यादा त भन्न चाहदिनँ र आगामी आउने र दसैँ पनि आउँदैछ र सबैलाई जो जति आज हाम्रो पार्टीमा सम्मिलित हुनुभयो र सम्पूर्ण हाम्रो पार्टीको सबैलाई पार्टीको कार्यकर्ताहरूलाई पनि म यही आह्वान गर्छु, उहाँलाई पनि अँगालेर तपाईँहरूले सँगै साथ मिलेर चल्ने र आगामी आउने दसैँको शुभ उपलक्ष्यमा तपाईँहरूलाई मेरो तर्फबाट शुभकामना शुभेच्छा दिँदै मेरो वक्तव्यलाई यही समाप्त गर्न चाहन्छु। र साथै सम्पूर्ण कार्यकर्तालाई आज हामीले निमन्त्रणा गरेर यसरी तपाईँहरू टाढो टाढोबाट आइदिनु भयो, दसैँ छेकमा आफ्नो घरको काम व्यस्ततालाई पनि छोडेर आइदिनु भयो र यसको निम्ति पनि तपाईँहरूलाई सबैलाई मैले धन्यवाद दिँदै र यो सभालाई पनि यही समाप्त भएको घोषणा गर्छु। धन्यवाद।